गढीको नोभा अस्पतालमा उपचाररत 17 वर्षीय नसिब चौधरीको मृत्युपछि स्थिति तनावग्रस्त। मृतकका आफन्तद्वारा अस्पतालमा ढुङ्गामुढा गर्दै विरोध प्रदर्शन। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा बल प्रयोग। नेपाल साहित्यको उर्वर भूमि रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वन जंगल घाँसपात पानी पँधेरो रोदीहरू नेपालका महत्त्वपूर्ण सम्पत्ति भएकाले यसको संरक्षण गर्नुपर्नेमा जोड। काङ्ग्रेसको नेतृत्वले बीपीको सिद्धान्त भुलेको सुजाता कोइरालाको आरोप। शेखर कोइरालाले अलिअलि सिद्धान्त जोगाएको भन्दै सभापतिमा समर्थन गर्न लागेको प्रस्तुति। गण्डकीमा छैटौं पटक मन्त्री बनेका दीपक मनाङ्गेद्वारा कार्यकक्षमै तमासा। अर्धनङ्ग भई कार्यालयमा बसेर मादक पदार्थ खानेकुरा गरेको भन्दै मनाङ्गेको चर्को आलोचना। सिमलताल दुर्घटनामा परेको बसको खोजीको लागि अन्तिम प्रयास सुरु। 40 किलोको चुम्बक प्रयोग गरेर खोजी तीव्र पारिएको जानकारी। सरकारले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोक्न नहुने काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। कडा नियम र नागरिकको सतर्कताका कारण काठमाडौँ उपत्यकाको सडक दुर्घटनामा कमी आएको दावी। गत वर्षको तुलनामा यो वर्ष दुर्घटना 16%ले घटेको तथ्याङ्क। काङ्ग्रेसको आन्तरिक भागबण्डा मिलेपछि अन्तत बागमतीमा मन्त्री परिषद विस्तार। 13 मन्त्रालयमा 14 मन्त्री नियुक्त भएसँगै सरकारको आकार पूरा भएको जानकारी। वामपन्थी दलबाटै राजनीति सुरु गरेका उपेन्द्र यादवद्वारा प्रचण्डमाथि तीखो प्रहार। दुई दिनको सत्ताका लागि राजावादी काङ्ग्रेस जोसँग पनि मिल्ने गरेको भन्दै कडा आलोचना। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रको डिप्लोमा तथा प्री डिप्लोमा अन्तर्गत छात्रवृत्ति तहको परीक्षामा 5 जना नक्कली परीक्षार्थी सामेल। प्रहरीद्वारा नक्कली परीक्षार्थी पक्राउ। मौद्रिक नीतिले निर्माण व्यवसायको क्षेत्रलाई प्राण दिएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाई। 3 वर्षदेखि सम्बोधन नभएको माग बल्ल पूरा भएको उल्लेख। गत आर्थिक वर्षमा प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालयबाट हुने आयात र निर्यात दुवैमा गिरावट आएको तथ्याङ्क। आर्थिक मन्दीको असर परेको विश्लेषण। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि डेमोक्रेटिक पार्टीबाट कमला ह्यारिसको उम्मेदवारी घोषणा। जो बाइडन र बाराक ओबामाको साथ पाएकाले निर्वाचन जित्नेमा ढुक्क रहेको दावी। ताइवानमा टाइफुन गेमी नामको आँधीका कारण जनजीवन अस्तव्यस्त। हालसम्म 8 जनाको मृत्यु र 866 जना घाइते भएको केन्द्रीय आपतकालीन सञ्चालन केन्द्रको जानकारी।